साथीहरू नमस्कार। यहाँहरूलाई म आज यो गाइभैंसीको गोठमा राखिने हेडलक सिस्टमको बारेमा बताउन गइरहेको छु है। हेडलक सिस्टम भनेपछि कस्तो भने यो शब्दले नै जनाउँछ हैन, टाउकोलाई चाहिँ अल्झाएर राख्ने है, टाउकोलाई अल्झाएर चाहिँ नि राख्ने। दाना घाँसहरू खाइरहेको बेलामा चाहिँ जब यस्तोबाट चाहिँ टाउको छिराउँछ पशुले, गाइभैंसीले, त्यस्तोमा चाहिँ यस्तो गरिदियो भने चाहिँ खान मिल्यो, त्यसलाई सिधा गरिदियो। यसरी अहिले यस्तो खान मिल्दाखेरि चाहिँ खाने बेलामा यस्तो गरिदिएको हुन्छ, अनि खाइरहेको बेलामा चाहिँ त्यो लक गरिदियो भने चाहिँ के हुन्छ भने माथि सिधा बनाइदियो भने के हुन्छ भने त्यो टाउको अड्किन्छ। अनि टाउको अड्किने भन्नाले उसलाई पेन चाहिँ हुँदैन कि टाउको छिराएर मजाले खाइरहेको हुन्छ, घाँटीमा त्यस्तो प्रेसर त्यस्तो केही पर्ने अड्किने भन्ने उसलाई दुख्ने भन्ने भएन। तर के भयो भने टाउको साइज ठुलो हुन्छ नि त, अनि टाउको भित्र छिराएको टाउको चाहिँ यता बाहिर निकालेर खाँदाखेरि चाहिँ यसरी खाइरहेको बेलामा अनि फेरि टाउको भित्र लैजान खोज्दाखेरि चाहिँ नि त्यो टाउको चाहिँ नि लैजान सक्दैन, किनभने त्यो छिर्दैन नि त होइन। पहिला छड्के हुँदा छिर्थ्यो, सिधा हुँदा छिर्दैन, यस्तो हुन्छ। त्यो चाहिँ किन गर्नु परेको भन्दाखेरि चाहिँ त्यो कहिलेकाहीँ होइन त्यस्तो सिस्टम आफ्नो उसमा राख्यो भने चाहिँ जस्तो अघि त्यहाँ देखाएको थियो होइन, सुई लगाउनु पर्दाखेरि, कुनै केही उपचारहरू गर्नु पर्दाखेरि, कृत्रिम गर्भाधान गर्दा, एआई गर्दाखेरि होइन त्यसलाई कन्ट्रोल गर्न सजिलो भयो नि त। अहिले हाम्रोमा चाहिँ के छ भन्नुहुन्छ भने यो धेरै गाह्रो, एउटा पशुलाई कन्ट्रोल गर्नु पऱ्यो भने चार पाँचजना कर्मचारीहरू, कामदारहरू, गोठालाहरू होइन, स्टाफहरू सबै वरिपरिका छिमेकीहरू बोलाएर चाहिँ कन्ट्रोल गर्नुपर्ने स्थिति छ, उपचार गर्नु पऱ्यो, के गर्नु पऱ्यो भने। अब त्यो त यसबाट त सजिलै हुने भयो। यसमा एउटै पशुलाई मात्रै चाहिँ नि कन्ट्रोल गर्नु पऱ्यो भने त्यही पशुको मात्रै नजिकै गएर त्यो सिधा गरिदिए भयो, होइन भनेदेखि चाहिँ तपाईँको चाहिँ सबैलाई एकैचोटि कन्ट्रोल गर्न पनि मिल्छ, त्यो सेन्ट्रल उता छेउमा लक राखेर होइन। यहाँ चाहिँ अब प्रत्येकको इन्डिभिजुअल पनि गर्न मिल्यो, प्रत्येकलाई चाहिँ यसरी चाहिँ नि जुन पशुलाई चाहिने हो त्यसलाई मात्रै कन्ट्रोल गर्छु भने पनि मिल्यो, तपाईँको चाहिँ एकैचोटि सबै पशुलाई कन्ट्रोल गर्छु भने पनि मिल्यो। अब एकैचोटि सबै पशुलाई कन्ट्रोल गर्ने भनेको चाहिँ अब एकैचोटि खोप दिनुपर्ने हुन्छ नि, कहिलेकाहीँ खोपको टाइम आउँछ भ्याक्सिनको सेड्युलको बेलामा, त्यस्तो बेलामा सबैलाई एकैचोटि चाहिँ लक गर्छु र कन्ट्रोल गर्छु, के अरे भ्याक्सिन दिन्छु सबैलाई भन्ने त्यस्तो बेलामा बाहेक अरू बेला चाहिँ जुन पशु बिरामी छ अथवा जुनलाई एआई गर्नुपर्ने छ त्यस्तोलाई मात्रै चाहिँ कन्ट्रोल गर्न चाहिँ सकियो होइन। अब यो एउटा जापानको फार्मको एउटा किसानको हामीले त्यहाँ ट्रेनिङ लिँदाखेरि चाहिँ म तपाईँलाई यहाँ देखाउन गइरहेको छु। यो चाहिँ उसको भित्र चाहिँ पुरानो गोठ, परम्परागत गोठ नै छ, बाहिर चाहिँ उसले यस्तो राखेको छ होइन, के यो ओपन यार्डमा चाहिँ त्यो राखेको छ। अब भित्र त उसको यो गोठ पुरानो गोठलाई चाहिँ किन यसलाई अब छँदैछ, यसले अब काम दिइरहेछ, केही पशुहरूलाई यहाँ राख्छु अथवा यसैलाई उ गर्नु पऱ्यो भने कन्ट्रोल गरेर गर्नु पऱ्यो भने बाहिर लगेर गर्छु भन्न पनि उसले सक्यो होइन। पुरानो गोठलाई पनि सदुपयोग गरिरहेको छ उसले, पहिला हाम्रै नेपालकै जस्तो गोठ छ उसको पुरानो गोठ चाहिँ। तर अब नेपालमा पनि तपाईँको यस्तो सेन्ट्रल लक र इन्डिभिजुअल लक दुइटै भएको चाहिँ नि राख्ने चलन चाहिँ सुरु भएको छ है, जस्तो पूर्वको फार्महरूमा छ एक दुईवटा फार्महरूमा। अनि यहाँ अघि मैले त्यहाँ देखाएको थिएँ बुढा नीलकण्ठको एउटा स्कुलले पनि, बुढा नीलकण्ठ स्कुल जुन छ होइन नेपालको फेमस स्कुल, त्यसले पनि आफ्नो जग्गामा चाहिँ त्यो सिस्टम चाहिँ भएको चाहिँ गोठहरू बनाएको छ, बनाउँदैछ, निर्माणाधीन छ, अहिले बनिरहेछ। भनौँ न यसको चाहिँ नि प्रयोग बढिरहेछ भनौँ न नेपालमा पनि। अब यो विभिन्न छ है यसको नापमा, जस्तो जापानको युनिभर्सिटीको चाहिँ देखाएँ मैले तपाईँलाई यहाँ होइन, यसको चाहिँ पज गरेर हेर्न सक्नुहुन्छ। यस्तो एक्ज्याक्ट एउटै मोडल भन्ने चाहिँ छैन, तर नर्मल्ली चाहिँ गाईको टाउको इजिली छिरेर खान सकोस् दाना घाँस, र निकाल्ने बेला चाहिँ न उसलाई पेन चाहिँ नहोस्, घाँटी मजाले छिर्नु पऱ्यो, कम्फर्टेबल चाहिँ हुनु पऱ्यो, त्यस्तो खालको चाहिँ सिस्टम बनाउन सकिन्छ। अब यो तपाईँहरूले यसको नाप जाँचको लागि पज गर्दै हेर्दै गर्न सक्नुहुन्छ। प्लस हाम्रो मैले अघि भने पूर्वतिर पनि हाम्रो यसको चाहिँ छ फार्महरू, अनि चितवनमा छ, पर्सामा छ। त्यसपछि अब त्यो अघि त्यो निर्माणाधीन होइन मैले देखाएँ त्यो अटोमेटिक म्यानुअल स्क्रेपर पनि राखेको बुढा नीलकण्ठको फार्म, यिनीहरूमा गएर पनि तपाईँले चाहिँ हेर्न चाहिँ सक्नुहुन्छ, अथवा युट्युबमा तपाईँले त्यस्तो फार्महरू, विदेशको फार्महरू हेरेर आफ्नोमा चाहिँ राख्न सक्नुहुन्छ यदि तपाईँहरूको त्यो अनुसारको चाहिँ बजेट छ भने है।